सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। तपाईँ सुन्दै हुनुहुन्छ अहिले आत्मिक कार्यक्रम ईश्वरीय उपचार। आज यस कार्यक्रममा यहाँहरूको बीचमा परमेश्वरको जीवित वचन लिएर म फेरि उपस्थित भएको छु। आज यहाँहरूको बीचमा मैले प्रत्येक दिन येशूलाई पछ्याउनु पर्छ भन्ने विषयमा यहाँहरूको बीचमा परमेश्वरको जीवित वचन लिएर आएको छु। आउनुहोस्, यो वचन सुन्नुभन्दा अगाडि हाम्रो हृदयलाई तयारी पार्नको निम्ति एउटा अर्थपूर्ण सङ्गीतलाई हामीहरू सुन्नेछौँ।
नजाऊ टाढा आफ्नो घरबाट, बुवाले बोलाइरहेछन्, फर्केर आऊ आज, तिमी फर्किआऊ, तिमी फर्किआऊ। नजाऊ टाढा आफ्नो घरबाट, बुवाले बोलाइरहेछन्, फर्केर आऊ आज, तिमी फर्किआऊ, तिमी फर्किआऊ। सङ्गतिलाई तिम्रो खाँचो छ, मण्डलीले तिम्रो बाटो हेरिरहेछ। सङ्गतिलाई तिम्रो खाँचो छ, मण्डलीले तिम्रो बाटो हेरिरहेछ। तिमी फर्किआऊ, तिमी फर्किआऊ। नजाऊ टाढा आफ्नो घरबाट, बुवाले बोलाइरहेछन्, फर्केर आऊ आज, तिमी फर्किआऊ, तिमी फर्किआऊ।
मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूको मछुवा तुल्याउनेछु। हामीले प्रभु येशू ख्रीष्टलाई पछ्याउन थालेको दिनमा भएका घटनाहरूको घटनाक्रम स्मरण गर्नु जस्तो आनन्द दिने अरू कुनै कुरा छैन। यहाँ जुन बाइबलको खण्ड छ त्यो यूहन्नाले व्यक्तिगत रूपमा लेखेको कुराको विवरण र सायद ख्रीष्टसित तिनको पहिलो भेट हो। आन्द्रेस र यूहन्ना अघिबाटै पश्चाताप, बप्तिस्मा र पाप क्षमाको प्रचार गर्ने बप्तिस्मा दिने यूहन्नाका चेला बनिसकेका थिए। तिनीहरूले परमेश्वरका थुमाको विषयमा सन्देश सुनिसकेका थिए अनि अरू कुनै पनि ईश्वरभक्त यहुदीले जस्तै तिनीहरूले पनि उत्सुकता साथ ख्रीष्टको बाटो हेरिराखेका थिए। परमेश्वर थुमा गइराख्नु भएको देखेर तिनीहरूले तुरुन्तै उहाँको पछि लाग्ने निर्णय गरे। तिनीहरूले व्यक्तिगत फाइदाको निम्ति येशूलाई पछ्याएनन्, न तिनीहरूले यस र सम्पत्ति नै खोजे। तिनीहरूले उहाँको विषयमा धेरै कुरा सुनेका थिए अनि प्रभुको बारेमा सानो झलक मात्र पाउँदा उहाँलाई अझ बढी जान्ने तिनीहरूको इच्छा तृप्त हुँदैन थियो। तिनीहरूले उहाँको साथमा लामो समयसम्म बस्ने र उहाँको जीवन र शिक्षाहरूको बारेमा सबै कुरा जान्ने इच्छा गरे। हामी प्रभुलाई पछ्याउने तिनीहरूका इच्छा र समर्पण झन्झन बढ्दै गएको हामी देख्न सक्दछौँ। पहिले तिनीहरूले सुने, त्यसपछि देखेर उहाँलाई पछ्याए। उहाँबाट सिक्न तिनीहरू उहाँको साथमा रहे। यूहन्नाले येशूलाई पछ्याउन थालेको दिनदेखि यो उत्तरोत्तर वृद्धिले तिनको जीवनलाई बदलाउँदै लग्यो। यूहन्ना गर्जनको छोरा थिए, पछिबाट प्रेमको प्रेरितको रूपमा उनी चिनिए।
येशू प्रभुले उहाँको प्रत्येक चेलालाई बोलाउनुको अर्थ यही नै थियो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूको मछुवा तुल्याउनेछु। पछि लाग्नुको अर्थ कसैले अगाडिबाट डोराएको छ वा त्यो व्यक्ति उसलाई पछ्याउनेहरूको अगुवा हो भन्ने हुन्छ। अनि पछ्याउनेहरूले आफ्नो प्रत्येक कदम अगुवाको पाइलाको छापमा टेकेर हिँड्नु पर्दछ। अनि जब हामी ती छाप वा पाइलाहरूमा टेकेर हिँड्ने निर्णय गर्छौँ, हामी अघि बढिरहेका, हिँडिरहेका र ऊ पुगेको ठाउँको नजिक पुगिरहेका हुन्छौँ। यसैलाई नै ख्रीष्टको पछि लाग्ने दैनिक अनुशासन, दैनिक समर्पण, दैनिक सङ्कल्प र दैनिक निर्णय भनिन्छ। हामी आफैले आफ्नो बाटो बताउनु पर्दैन, तर प्रभुले अघिबाटै हाम्रो निम्ति बाटो बनाइदिनु भएको छ भन्ने कुराले हामीलाई उत्साह दिँदछ। हाम्रो गन्तव्य पुग्नको निम्ति हामी दिनहुँ उहाँका पाइलाहरूमा टेकेर हिँड्न बोलाइएका छौँ। येशूको पछि लाग्नु भन्ने भनाइको पछि रहेको वास्तविक अर्थ यही नै हो। त्यो हो, हामी उहाँको पाइलामा टेकेर हिँड्न सकौँ त? आदरणीय श्रोताहरू, पवित्र धर्मशास्त्र बाइबल मत्ती रचित सुसमाचार 16 अध्यायको 24 देखि 28 मा प्रभु येशू ख्रीष्टले यसरी आफ्नो वचनद्वारा भन्नुभयो। तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउन चाहन्छ उसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? किनकि मानिसको पुत्र आफ्नो पिताको महिमामा आफ्ना स्वर्गदूतहरूसँग आउनेछ र त्यस बेला उसले हरेक मानिसलाई त्यसको काम अनुसार प्रतिफल दिनेछ। साँच्चै म तिमीहरूलाई भन्दछु, यहाँ खडा हुनेहरूमध्ये कतिले मानिसको पुत्रलाई आफ्नो राज्यमा आइराखेको न। यो प्रभु येशू ख्रीष्टले उहाँको पछि आउने अथवा उहाँलाई पछ्याउनेहरूको निम्ति उहाँले दिनुभएको सन्देश हो। यदि कोही व्यक्ति येशूलाई पछ्याउँछ अर्थात् येशूको पछि हिँड्छ भने उसले आफूलाई इन्कार गर्नुपर्छ। आजको सन्देशको शीर्षक पनि त्यही थियो कि प्रत्येक दिन येशूलाई पछ्याउनुपर्छ। मेरो प्रिय, हाम्रो लागि आजको दिन मात्रै हो। हिजो इतिहास भइसक्यो, भोलि आउनु बाँकी छ, त्यो भविष्य हो। हाम्रो लागि आजको दिन हो। त्यस कारणले गर्दा प्रत्येक दिन अर्थात् हरेक दिन हामीले येशूलाई पछ्याउने निर्णय हामीले गर्नुपर्दछ। येशूलाई पछ्याउँदाखेरि हामीले याद गर्नुपर्ने कुरा यही हो कि कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले आफूलाई इन्कार गरोस्। अनि त्यो आफूलाई इन्कार गरोस् भन्ने कुरा चाहिँ यही हो कि आफ्नो स्वार्थ, आफ्नो खराब इच्छा, खराब भावना, सांसारिक सोच, सांसारिक विचार, जुन कुरा विलासिता हुन् ती कुराहरूलाई छोड्ने, ती कुराहरूलाई त्याग्ने अनि ख्रीष्टको इच्छा, ख्रीष्टको योजना र ख्रीष्टको इच्छा अनुसार आफ्नो जीवनलाई जिउनको निम्ति प्रयत्न गर्नु नै आफूलाई इन्कार गरेर ख्रीष्टको पछि लाग्नु हो। उहाँले भन्नुहुन्छ, आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। क्रुस मैले गएको कार्यक्रममा यहाँहरूको बिचमा मैले राखिसकेको छु। क्रुस एउटा दुःखको, एउटा पीडाको र एउटा बोझको एउटा चिन्ह पनि हो। जुन दुःख र जुन कष्ट र जुन पीडा येशूले तपाईँ र मेरो निम्ति कलवरीको क्रुसमा लगेर हामीलाई हाम्रा सबै पाप अधर्म, हाम्रा सबै भारीहरू उहाँले बोकेर हामीलाई हलुका बनाइदिनु भएको छ। आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्, अर्थात् प्रभुको बाटो, प्रभुको इच्छा र प्रभुको योजना लिएर उहाँको पछि हिँड्नु हो। जसले आफ्नो प्राण बचाउन चाहन्छ त्यसले त्यो गुमाउनेछ, तर जसले आफ्नो प्राण मेरो निम्ति गुमाउँछ त्यसले त्यो पाउनेछ। येशूको पछि हिँड्दाखेरि हाम्रा जीवनमा दुःख, कष्टहरू, समस्याहरू, पीडाहरू, अप्ठ्यारा परिस्थितिहरू आउन स्वाभाविकै हो। तर यो दुःख, कष्ट र पीडा येशूको निम्ति हामी बोक्छौँ, कष्टहरू बोक्छौँ भने तापनि ख्रिस्टमा हाम्रो निम्ति आशा छ, ख्रिस्टमा हाम्रो निम्ति अनन्त जीवन छ, ख्रिस्टमा हाम्रो निम्ति जीवित आशा छ। त्यो जीवित आशाको निम्ति आजको दुःख र आजको कष्ट हामीले वास्ता नगरिकन उहाँको पछि लाग्न पर्दछ। जब हामी एउटा सानो नानीलाई हेर्दछौँ, त्यो नानीको एउटा निश्चल र कोमल मन हुन्छ, निस्वार्थ मन हुन्छ। अनि ऊ हरेक दिन जब निन्द्राबाट बिउजिन्छ अनि ऊ आफ्नो आमालाई खोज्दछ। यदि उसले आमालाई देखेन भने ऊ रुन्छ, कराउँछ। यदि आफ्ना आमा काहीँ यात्रामा र कुनै ठाउँमा गइराखेको छ भने त्यो नानीले आफ्नो आमालाई पछ्याउने प्रयत्न गर्छ। यदि ऊ हिँड्न सकेको छैन भने पनि चार हात खुट्टा टेकेर ऊ आफ्नो आमालाई पछ्याउँछ। यदि ऊ हिँड्न सकेन र पछ्याउन सकेन भने पनि उसले रुएर आफ्नो आमालाई म पछ्याउन चाहन्छु, म आमाको पछि हिँड्न चाहन्छु, आमासँगै हिँड्न चाहन्छु, आमासँगै रहन चाहन्छु भनेर उसले प्रतिक्रियाहरू दिन्छ। त्यो रुएर प्रयत्न गर्छ, चाहे हिँड्न सकोस् या नसकोस्। धेरैचोटि बाबु तिमी हिँड्न सक्दैनौ, तिमी सानै छौ, म मात्रै जान्छु भन्दा उसले अनेकौँ प्रकारका आश्वासनहरू उसले आमालाई दिन्छ। मम्मी म हिँड्छु, म हिँड्न सक्छु, तर म तपाईँलाई हिँड्छु, म तपाईँको पछि हिँड्छु र तपाईँलाई पछ्याउँछु। त्यो एउटा बालक जस्तै हामी हरेकले आज प्रत्येक दिन येशूलाई हामीले पछ्याउनुपर्छ र येशूको पछि हामी हिँड्न पर्दछ। हामी एउटा भजन पनि सुन्छौँ, येशूको पछि म हिँड्न लागे फर्कदिनँ। मलाई यो भजन साह्रै मनपर्छ। यो भजनभित्र एउटा मार्मिक कुराहरू लुकेको छ। येशूको पछि म हिँड्न लागे फर्कदिनँ। मेरो यस कार्यक्रम सुनेर बसिराख्ने सम्पूर्ण आदरणीय श्रोताहरू, आज हामी कसको पछि हिँडिरहेका छौँ? धन सम्पत्ति, रुपियाँ पैसा, सांसारिक मोह, खराब इच्छा, खराब योजना, हामी के को पछि हिँडिरहेका छौँ? एकचोटि हामीले सोच्ने बेला आएको छ। आज म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि हामी हरेकले हरेक दिन येशूलाई पछ्याउँ र येशूको पछि पछि हिँडौँ र भनौँ, म अझ नजिक र घनिष्ठ रूपले उहाँलाई देख्ने र उहाँको आवाज सुन्ने र उहाँलाई जान्ने उपायहरू खोज्नेछु। अनि म होसियार हुँदै मेरो दैनिक जीवनमा उहाँको प्रेमको प्रतिबिम्ब हुने कोसिस गर्नेछु र म उहाँलाई पछ्याउने कोसिस गर्नेछु र पछ्याउनेछु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रिय येशू, मलाई परिश्रम साथ तपाईँको खोजी गर्न, तपाईँको साथमा हिँड्न र मेरो जीवनभरि तपाईँको पछि लाग्न मलाई सहायता गर्नुहोस्। प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। यहाँहरू सबैजनालाई जय मसीह।